स्वागत मन्तव्यको लागि हाम्रो यसै पथरी शनिश्चरे उपशाखा इकाइको उपाध्यक्ष एन्जल नुराङ सरलाई यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
आज हाम्रो यो वार्षिक 21औँ साधारण सभामा उपस्थित हुनुहुने अति नै आदरणीय मेरो सम्पूर्ण बाबा अनि मम्मी अनि नानाहरूमा सबैमा मेरो जय प्रेम। फेरि पनि आज यस कार्यक्रमलाई सभ्य अथवा भव्य बनाइदिनु हुनका निम्ति उपस्थिति होइदिनु भएको छ। परम पूजनीय परम गुरु हजुरको वचनलाई पालना गरेर यहाँसम्म आइदिनु भएको छ। मेरो अन्तर्हृदयदेखि नै अनि हाम्रो यो शाखा पथरी शनिश्चरे वार्ड नम्बर 8 को तर्फदेखि मेरो अन्तर्हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई नै यस यहाँ उपस्थित होइदिनु भएकोमा हामी सम्पूर्णको तर्फबाटदेखि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा हजुरहरूले आफ्नो गरिमामय उपस्थिति गरिदिनु भएको छ। आफ्नो कामहरूलाई थाती राखेर यो बर्खा मासको टाइममा अब हामी काम नहुने त प्राय कसैको पनि छैन, सबैको काम छ। तथापि पनि हजुरहरूले आफ्नो कामलाई छोडेर यस कार्यक्रममा उपस्थिति होइदिनु भएको छ। र यति भन्दै हजुरहरूलाई सबैजनालाई मेरो अन्तर्हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम।
लु, एकपल्ट फेरि हजुरहरू सबैमा सेवाङमी जय प्रेम। मैले एकपल्ट फेरि ध्यान आकर्षण गर्न चाहेँ, होइन। अब आजको हाम्रो यो वार्षिक साधारण सभाको चाहिँ म प्रतिवेदनहरू हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। आज 21औँ वार्षिक साधारण सभा पथरी शनिश्चरे उपशाखा इकाइ समितिको सचिव एन्जल रञ्जना राईद्वारा आर्थिक वर्ष 2082-83 सालको प्रगति प्रतिवेदन। सर्वप्रथम उनै परम ईश्वर, रहस्यका राजा, ब्रह्माण्डका राजा, सूर्य, चन्द्र, तारा, जलचर, थलचर, नभचर प्राणीहरूमाथि राज गर्नुहुने सर्वव्यापी, सर्वअन्तर्यामी, सर्वशक्तिमान, सर्वज्ञानी ब्रह्मा, विष्णु, महेशले ध्यान तपस्या गरी खोजेका, हजार मोहम्मदले अल्लाह भनी पुकारेका, प्रभु येशूले पिता भनी सम्बोधन गर्नुभएका सर्वस्व commander His Holiness Master God एन्जलले पनि किङ अफ the emptiness भनी बक्स गर्नुभएको हजुरको सदा सदा जय जयकार होस्। यस सम्माननीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सबै तहका आमन्त्रित अतिथिगण, सल्लाहकारज्यूहरू, एलएमज्यूहरू, सयङज्यूहरू, हिलरज्यूहरू, साथै आमा बाबा र ससाना नानीहरूमा प्रेमवादी अभिवादन, जय प्रेम। अब भूमिका। आँखाको हुँदैन आँखा बिचरा, देख्दछ बाहिर फगत, देख्दछ अन्तर्चक्षु तब तत्त्व चिन्दछ के हो जगत। हाम्रो बाहिरी आँखाको सीमा छ, यसले हरेक कुराको आवरण मात्र देख्न सक्छ। कुनै फल वा अनाज भए त्यसको बोक्रा मात्र देख्न सक्छ। भौतिक वस्तु भए त वस्तुलाई फोरेर पनि हेर्न सकिन्छ, तर अभौतिक कुराहरू जस्तै भावना, विचार, धारणा, चिन्तन आदि भए त्यसलाई आँखाले देख्न सकिन्न, न त त्यसलाई फोर्न नै। त्यस्ता कुराहरूलाई फोर्न अन्तर्चक्षु अर्थात् तीक्ष्ण चेतना चाहिन्छ। तर जीवनमा हामी प्रायःसो बाहिरी आँखाले हेरेकै भरमा धारणा बनाउँछौँ। ओहो, यो त गजब रहेछ नि, अथवा लौ, यो त खत्तमै रहेछ नि। विश्वास त्यही धारणाको हात समातेर उभिन्छ। ए, यो त हो रहेछ नि, आँखाको ठम्याइ सही रहेछ भने त राम्रै होला, तर गलत रहेछ भने एउटा अस्वाभाविक दुर्घटना सहन तयार रहनुपर्छ। त्यो दुर्घटनामा आफू मात्र होइन, त्यस विश्वासका अन्य भागीदारहरू पनि पर्दछन्। एकछिन याद गर्नुहोस्, हामीले त्यस्ता दुर्घटनाहरूलाई कति पटक बेहोर्यौँ होला। हाम्रो बारी बगैँचामा फल्ने फलले हामीलाई सिकाइरहेको हुन्छ, हरेक कुरोमा खास कुरो चाहिँ भित्र हुन्छ है। तिनै फलहरू मध्ये कुनैले भनिरहेको हुन्छ, भित्री कुराहरू जति सबै उपयोगी हुँदैनन् नि।
हो त कतिपय फलको बोक्रा उक्काएर गुदी खाइन्छ भने कुनैको बाहिरको भाग खाएर गुदी फालिन्छ। तिनै फलले अरू कुरो पनि भन्छ। बाहिरको भाग भित्री भाग अर्थात् गुदीको रक्षाको लागि हो। अघि उपयोगिताको कुरो थियो, अब अन्तर सम्बन्ध र अन्तर्निर्भरताको कुरा आयो। एउटा फलको संरचना त्यसको गुदी अर्थात् बिउको संरक्षण र विकास हुने गरी बनेको हुन्छ। यसरी फलको आन्तरिक संरचनालाई गहिरो गरी अध्ययन गर्दा त्यसले हाम्रो अन्तर्चक्षु खोल्न मद्दत गर्दछ। जीवनमा गुदी कुरा के हो? जीवनको सुन्दर कुरा केमा छ? सुन्दरता र उपयोगिता बीचमा समानता र भिन्नता के के छन्? जीवनमा कुन कुराको महत्त्व बढी छ? बाहिर सुन्दर देखिने सबै चिजहरू साँच्चीकै सुन्दर हुन्छन् कि हुँदैनन्? दुःख केमा छ? खुसी केमा छ? हाम्रो अन्तर्चक्षु खुल्यो भने यी सारा कुराहरूको ज्ञान हामीलाई हुन्छ। यसकारण हामी के हौँ, के गर्दैछौँ भन्ने कुरा सधैँ ध्यान दिएर अरूलाई हेर्ने दृष्टिमा पनि सकारात्मकता ल्याई प्रेमवादको न्यायिक प्रेमलाई अँगाली यही ज्ञानले जीवनलाई धन्य बनाउनेतिर सधैँ लागि परौँ। जय प्रेम। अब कार्य समिति होइन, अब हामी यहीँ नै हजुरहरूले अब यसो होइन अध्ययन गर्नुहोस् होला होइन। अब अनि अब प्रगति प्रतिवेदन चाहिँ हाम्रो अब धेरै त छैन, अलिअलि छ त्यही जस्तो छ होइन। अब त्यस्तै नै मैले यहाँ वाचन गर्न गइरहेको छु। कमा प्रगति प्रतिवेदन विवरण। हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे उपशाखाको यात्रीहरूको घरमा उधौली उभौली र घर शान्ति सेवा गर्न यान्सेन प्रमुखमा एन्जल मेन्सा, एन्जल रञ्जना, एन्जल नुरहाङ र एन्जल विनोद मार्फत गर्दै आइरहेको जानकारी गराउँदैछु। खमा हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे उपशाखामा साप्ताहिक भजनमा प्रायःजसो यात्रीहरू अनुपस्थिति हुनुभएको कारण मासिक भजन नै गर्दै आइरहेको जानकारी गराउँदछु। गमा हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे उपशाखा समितिले पौष 17 गते यानि कि 2026 जनवरी 1मा भएको दुःखहरण पूजामा भेटी सङ्कलन गरी सहयोग पठाएको जानकारी गराउँदछु। घमा हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे समितिले विमला राई बचाउ अभियानमा पनि रकम सङ्कलन गरी सहयोग गरेको जानकारी गराउँदछु। अब यो चाहिँ पछि अब नामावलीहरू चाहिँ उता अर्को उसमा छ। अनि भावी योजनाहरू चाहिँ हाम्रो अब त्यही हो, पोहोरको जस्तै नै भनौँ। अब कमा छ जरायटोल उपशाखामा सेमिचुङ भवन निर्माण गर्ने। खमा मासिक भजनलाई साप्ताहिक भजन सुचारू गर्न उपशाखा यात्रीजनहरूलाई उत्प्रेरित गर्ने। गमा उपशाखा समितिले इकाइसँग समन्वय गरी अघि बढ्ने। हस्त सम्पूर्णमा होइन, अब मैले यहाँ कति कुराहरू होइन अब भन्दा अथवा वाचन गर्दा कति कुराहरू मैले स्पष्ट वाचन गर्न सकिनँ होला होइन। यसमा हजुरहरूप्रति म क्षमा चाहँदै हजुरहरूले सुधारेर हेरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। हुन्छ, जय प्रेम।
हुन्छ, धन्यवाद हाम्रो सचिवज्यूलाई। हाम्रो यो उपशाखा इकाइको चाहिँ हाम्रो प्रगति प्रतिवेदन पेश गरिसक्नु भएको छ। सबैको प्राय हात हातमा परेकै छ जस्तो लाग्यो। काहीँ मिस्टेक केही भयो भने पनि हजुरहरूले औँलाइदिनु भएको छ भन्ने मलाई लागेको छ। र हाम्रो यो उपशाखा इकाइमा चाहिँ खासै प्रगति त्यति साह्रो हामीले अब भनौँ न गरिरहेको चाहिँ छैनौँ। अब जति जे जति हामीमा आइपरेको छ त्यति मात्रै गरिरहेका छौँ। अनि कति कुरा चाहिँ हामी माथि पनि समन्वय गर्नुपर्ने थियो होला, सायदै कति त्रुटिहरू पनि भएका छन् होला। त्यसलाई पनि आउँदो दिनमा हामी फेरि अझै सुधारेर लानेछौँ। र हामीसँग जम्मा चारवटा मात्रै प्रगति प्रतिवेदन यहाँनिर हामीले खुलाएका छौँ। सानातिना कुनै कुराहरू छन् त्यसलाई हामीले खुलाएनौँ, किन भन्दाखेरि मेन मेन इम्पोर्टेन्टलाई हामीले सङ्घारेका छौँ। हामी यहाँ चारजनै बसेर हामीले छलफल गरेरै बनाएको हो यो प्रतिवेदन पनि, र जति छ त्यति नै हामीले यहाँ देखाएका छौँ। थोरै मैले अघि पनि भने थोरै सासाना कुराहरूले हामीले देखाएका छैनौँ। हाम्रो कोषका कुराहरू चाहिँ बरु धेरै नै छन् होइन, त्यसमा हाम्रो पक्कै पनि हाम्रो कोषाध्यक्षज्यूले प्रस्तुत गर्दा अहिले हामी सुन्ने नै छौँ। अनि भावी योजनामा पनि हामीलाई चाहिएको र हामीले गर्नुपर्ने यति नै होला, सायद थप बढ्न भरे फेरि हामी केही सल्लाह सुझाव पनि लिन सक्छौँ होला। हाम्रो अतिथिज्यूहरूले पनि केही कुराहरू सायद हामीलाई राखिदिनुहुन्छ होला भन्ने हामीले आशा पनि गरेका छौँ। र हाम्रो सचिवज्यूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ स्पष्ट नै उहाँले पढेर गइसक्नु भएको छ, होइन, वाचन गरिसक्नु भएको छ। र अब हाम्रो पालो रहेको छ कोषको। हाम्रो कोष गरिदिनुहुन्छ। सँगसँगै हाम्रो मासिक भजन पनि छ। मासिक भजनमा हाम्रो बचतहरू हामीले गरेका छौँ, भजनमा बचतहरू गर्ने गरेका छौँ। त्यो भजनको पनि सबै हाम्रो अध्यक्षज्यूले नै सङ्कलन गर्नुहुन्छ, त्यसको डेटा सबै अध्यक्षज्यूले राख्नुहुन्छ। यसर्थ अध्यक्षज्यूलाई नै म आर्थिक प्रतिवेदन चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ म अध्यक्षज्यूलाई नै अगाडि आमन्त्रित गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ।
सबैजनामा जय प्रेम।
प्रगति, यो बाँडिदिनु न सर।
म चाहिँ अहिले कोषाध्यक्ष भएर उपस्थित भएको छु यहाँहरू सामु। अब म आज कोषाध्यक्षज्यूले चाहिँ उहाँले इन्फर्म गराउनु भएकोले मैले नै अब यहाँ यो कुराहरू अथवा उहाँको
उहाँ बिमार हुनुहुन्छ। कोषको ल्याइदिनु न यता। सर छिटो छिटो गर्नु, तपाईँको यताबाट लानु न, दिइहाल्नु न हजुरहरूले।
यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यस सभामा उपस्थित हुनुभएका पत्री शनिश्चरेको 21औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म कोषाध्यक्ष बिन्दिया राईको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै आज म 2082 सालको साउनदेखि 2083 सालको असारसम्मको
स्वागत मन्तव्य, यहाँ शुभकामना मन्तव्य।
2082 6 13 गते विश्व रिभार्डिङ डेमा सङ्कलन भएको रकम 10,150, 2082 9 16मा दुखारण पूजामा 17,830, भजनको 12 महिनाको लेबी रकम 28,300, सेमिचुङमा भेटी रकम सङ्कलन 1,605, उधौली उभौलीबाट सङ्कलन भएको रु 11,340, सजिन्द्र राईको बर्थडेमा आएको रकम रु 200, लभिजम होम बनाउन बोलेको बोल कबोलको रकम सङ्कलित 3 जनाबाट 27,000, विमला राई बचाउ अभियानमा सङ्कलित रकम रु 20,070 गरेर 2,54,380 रुपियाँ आय भएको छ भने व्ययको रकममा 2021औँ 20औँ साधारण सभा अधिवेशनमा खर्च, योभन्दा अघिल्लो वर्ष खर्च 7,035, सबै यहाँ टोटल लेखिएको छ। र 2082 9 16मा दुखारण पूजाको रकम सङ्कलन गरी इकाइलाई पठाएको 16,047, 2082 6 8मा गुरु हजुरको गाडी खरिदमा गर्न सङ्कलित रकम पठाइएको 31,765, स्वर्गीय बालकुमार साम्पाङ राईको अन्त्येष्टि कार्यमा समवेदना कोक झन्डाहरू जम्मा खर्च 1,530, लक्ष्मी मार्गमा जग्गा खरिदको लागि नागरिकताको फोटोकपी गर्दा 418, एक वर्षको भजन तथा बैठक खाजा खर्च 3,300, कोषको हिसाब राख्न खाता खरिद 100, 2082 भाद्र 7 गते लक्ष्मी मार्ग चौकीदारलाई चामल खरिद रु 1,700, 2083 जेठ 5 गते हेभेन्ली लभिजम डेको लागि पथरी इकाइमा पठाइएको रु 1,000, खाता खोल्दा स्टाम्पमा मसी र फोटोकपी रु 80, 2083 असार 7 गते 52 जना एलएमको लागि पथरी पठाइएको रकम 4,160, लभिजम होम बनाउन कबोल गरिएकाहरूबाट सङ्कलन गरी पथरी इकाइलाई पठाइसकिएको 25,650, विमला राई बचाउ अभियानमा सङ्कलन गरेर पठाइएको रकम रु 20,070, 2082 6 13मा विश्व रिभार्डिङ डेमा सङ्कलन गरेर इकाइलाई पठाइएको 9,135 र उपशाखा सेमिचुङको बैंक खातामा मौजदात 1,32,390 रुपियाँ रहेर जम्मा टोटल 2,54,380 रहेको छ। र अब यो संक्षिप्तमा भने अब विस्तृतमा अब भजन लेबीमा कसले कति कति रकम दिनुभएको थियो यो म वाचन गर्न गइरहेको छु। यो हामीले भजन हप्तै पछि गर्थ्यौँ, धेरै टाढा टाढा भएकोले अलिक असम्भव भएकोले एक एक सय महिनाको सबैले गरौँ न त भनेर त्यो उठाइएको रकम हो। यो चाहिँ यो वर्षमा आर्थिक वर्षमा को कोले कति कति सय दिनुभयो। जितकुमार राई पथरी शनिश्चरे 9बाट 1200, परशुराम राई पथरी शनिश्चरे 9बाट 1200, सागर राई पथरी शनिश्चरेबाट छैन, विश बहादुर राई पथरी शनिश्चरेबाट 1200, रञ्जना राई पथरी शनिश्चरे 4बाट 1200, विष्णु थुलुङ पथरी शनिश्चरे 4बाट छैन, कुमारी राई ए पथरी शनिश्चरेबाट 7बाट 1000, देविका लिम्बू पथरी शनिश्चरे 10बाट 1200, अर्जुन राई पथरी शनिश्चरे 4बाट 1200, श्याममाया राई पथरी शनिश्चरे 4बाट 1200, विष्णु कुमारी राई पथरी शनिश्चरे 4बाट 1200, रत्नकुमारी राई पथरी शनिश्चरे 8बाट छैन, वीरबहादुर राई पथरी शनिश्चरे 10बाट 1200, लालमाया राई पथरी शनिश्चरे 8बाट 1200, फुलकुमारी राई पथरी शनिश्चरे 8बाट 700, टिकामाया राई पथरी शनिश्चरे 4बाट 1200, चन्द्रमाया राई पथरी शनिश्चरे 9बाट 1100, डिकबहादुर राई ए पथरी शनिश्चरे 7बाट 1200, सुजाता राई पथरी शनिश्चरे 7बाट 1200, मन्जु राई पथरी शनिश्चरे 4बाट 1200, बिन्दिया राई पथरी शनिश्चरे 4बाट 1200, डिकबहादुर राई बी पथरी शनिश्चरे 7बाट 1000, पुष्माया धिमाल पथरी शनिश्चरे 4बाट 1200, सूर्यकुमारी राई पथरी शनिश्चरे 10बाट 1200, पवित्र राई ए पथरी शनिश्चरे 10बाट 300, गौरबहादुर राई पथरी शनिश्चरे 10बाट 1200, तेजन धिमाल पथरी शनिश्चरे 10बाट 1200, आशा राई पथरी शनिश्चरे 8बाट छैन, विकास राई पथरी शनिश्चरे 7बाट छैन, मनिल राई पथरी शनिश्चरे 10बाट छैन, प्रमिला राई पथरी शनिश्चरे 8बाट छैन, शोभा कुमारी राई पथरी शनिश्चरे 4बाट 200, सुभद्रा राई पथरी शनिश्चरे 4बाट छैन, शिवलक्ष्मी राई पथरी शनिश्चरे 8बाट छैन, सेन्निमा राई पथरी शनिश्चरे 8बाट छैन, मित्रकुमार राई पथरी शनिश्चरे 10बाट छैन, दिलकुमार राई पथरी शनिश्चरे 10बाट छैन, दिक्सेर राई पथरी शनिश्चरे 10बाट छैन, भोजकुमार राई पथरी शनिश्चरे 8बाट छैन, पवित्र राई पथरी शनिश्चरे 4बाट छैन, ज्ञानीमाया धिमाल पथरी शनिश्चरे 4बाट छैन, कृष्ण कुमारी राई पथरी शनिश्चरे 8बाट छैन, छलीमाया राई पथरी शनिश्चरे 8बाट छैन, कुसुम राई पथरी शनिश्चरे 10बाट छैन, दिलमाया धिमाल पथरी शनिश्चरे 5बाट छैन, श्याममाया धिमाल पथरी शनिश्चरे 4बाट छैन, कुमारी राई पथरी शनिश्चरे 4बाट छैन, सूर्यकुमारी मगर पथरी शनिश्चरेबाट छैन, कुमारी मगरबाट छैन, श्याम कुमारी राई पथरी शनिश्चरे 4बाट 1200 गरेर जम्मा 28,300 प्राप्त भएको छ। त्यसै गरी दुःखहरण पूजामा को कसले भेटी रकम सहयोग सङ्कलन गर्नुभयो यसको नाम वाचन गर्न म लागिरहेको छु। सुरेन्द्र राई पथरी शनिश्चरे 10बाट 200, मित्रकुमार राई पथरी शनिश्चरे 10बाट 250, गौरबहादुर राई पथरी शनिश्चरे 10बाट 1000, तेजन धिमाल पथरी शनिश्चरे 10बाट 600, विशबहादुर राई पस 10बाट 505, मनिल राई पस 10बाट 365, देविका लिम्बू पथरी शनिश्चरेबाट 250, कर्णबहादुर राई पथरी शनिश्चरे 10बाट 105, चन्द्रकुमारी राई 305, शुभकला राई 300, वीरबहादुर राई 205, सूर्यकुमारी राई 505, सर्वधन राई 200, पवित्र राई 600, राधा माया राई 400, कुसुम हलमाया पद्मा दानबहादुर मनमायाबाट संयुक्त 1160, जितकुमार राई पस 9बाट 500, सजिन्द्र राई पथरी शनिश्चरे 4बाट 1010, जोन राईबाट पथरी शनिश्चरे 4बाट 1005, पुष्माया धिमाल पथरी शनिश्चरे 4बाट 250, शोभा राईबाट 310, रञ्जना राईबाट 505, श्याममाया राईबाट 505, ज्ञानीमाया धिमालबाट 550, चन्द्रमाया राई वार्ड नम्बर 9बाट 210, लालमाया राईबाट 500, खड्गबहादुर राई पथरी शनिश्चरे 8बाट 150, चन्द्रमाया राईबाट 555, सन्जु राईबाट 505, देवकुमार राईबाट 505, कृष्ण राईबाट पत्री सञ्चरे 8बाट 200, विष्णुकुमारी राई पत्री सञ्चरे 8बाट 150, लीला राई पत्री सञ्चरे 8बाट 305, बलराम राई पत्री सञ्चरे 8बाट 205, फुलकुमारी राई पत्री सञ्चरे 8बाट 305, श्यामकुमारी राई पत्री सञ्चरे 8बाट 310, सुभद्रा राईबाट 150, धनबहादुर राईबाट 100, कुमारी राई बीबाट 70, अर्जुन कुमार राईबाट 150, छलीमाया राई पत्री सञ्चरे 7बाट 100, रामप्रसाद राई पत्री सञ्चरे 7बाट 100, कुमारी राई एबाट पत्री सञ्चरे 7 2 520, भूपाल राईबाट 150, सागर राईबाट 150, समीर राई 300, मन्जरी धिमाल 300, सुजाता राई 150, दिकबहादुर राई 100 गरेर जम्मा 16,047 रुपियाँ दुखारनको पूजाको सङ्कलन भएको थियो। त्यसै गरी उधौली उभौली रकमको विवरण, हलमाया धिमाल उधौली उभौली दुवै गरेर 420, दानबहादुर धिमाल 420, धनबहादुर राई 210, पदमबहादुर धिमाल 420, 420 भन्दा दुइटै आयो, 210 भन्दाखेरि एउटा आयो भनेर सम्झिनु होला। मनबहादुर धिमाल 420, कर्णबहादुर राई 210, कुमारी राई एबाट 420, फुलकुमारी राईबाट 8बाट 420, विशबहादुर राईबाट 10बाट 420, गौरबहादुर राई 420, तेजन धिमाल 420, देविका लिम्बू 420, शोभा राई 420, सुभद्रा राई 420, जोन राई 210, सजिन्द्र राई 210, पुष्माया धिमाल 420, काशीराम राई 210, वीरबहादुर राई बाट 470 60, निरु राई 210, चन्द्रकुमारी राई 210, विष्णुकुमारी राई 420, श्यामकुमारी राई 210, सूर्यकुमारी राई 420, अर्जुन राई 210, लालमाया राई 420, देवकुमार राई 210, विकास राई 210, आशा राई 420, राधा राई 210, सुरेन्द्र राई 210, मित्रकुमार राई 210, सन्जिला बुढाथोकी 210, चन्द्रमाया राई 210, ज्ञानीमाया धिमाल 210, रञ्जना राई 420, सर्वधन राई 210, जितकुमार राई 420, मेन्सा राई 420, पवित्र राई ए 420, धनमाया पाराघरे 420 गरेर जम्मा हुन आएको छ 13,020। त्यसै गरी अब लभिजम होम बनाउन सहयोग गर्नुहुने महानुभावहरूको नावली, जो चाहिँ गुरु हजुरले पहिले लस्सी मार्गमा हुँदाखेरि कबुल गरिएको थियो, त्यो रकमहरू अहिले यहाँ झापामा आवश्यक परेकोले चाहिँ उठाइँदै गरेको जानकारी गराउँदै हाम्रोबाट अहिले 3 जनाको केही किस्ताबन्दी र कोही पुरै रूपमा आएको छ। श्यामकुमारी राई रु, यसमा म अलिकति के गर्छु भने यहाँ दुई तिनवटा रकममा अलिकति यहाँहरूलाई के जानकारी गराउँ भने हामीले प्रत्येक रकमहरू माथि जानेमा कसैमा 5% कसैमा 10% हामीले काटेर राखेका छौँ। यानि कि यो चाहिँ हामीले पनि सेमिचुङ अब आगामी वर्षमा यो हाम्रो वार्ड नम्बर 4 मा बनाउँदैछौँ, त्यसको लागि हामीले कुनैमा 5% कुनैमा 10% काटेर चाहिँ यो चाहिँ राखेका छौँ। त्यो गर्दाखेरि यसमा हामीले 5% राखेका छौँ। यो उमा 5% काटेर श्यामकुमारी राईको 6,500 दिनुभएकोमा 5% काट्दा 6,175, अर्जुन कुमार राईले 10,500 दिनुभएकोमा 5% काटेर 9,975, जितकुमार राईले 10,000 दिएकोमा 5% काटेर 9,500 गरेर हामीले काटिएको रकम 25,650 चाहिँ हामीले माथि इकाइमा पठाएका छौँ, माथि अरू पठाउनको लागि। र त्यसै गरी सेमेचुङ भवनमा भेटी रकम प्रदान गर्नुहुने महानुभावहरूको नावली सिर्जना राई पत्री संसारे 7बाट रु 2 पल्ट गरेर 1100, रञ्जना राई पत्री संसारे 4बाट रु 505 गरेर जम्मा 1605 चाहिँ यो चाहिँ भेटी रकम प्राप्त भएको छ। यो भेटी रकम चाहिँ तपाईँ हामीले आफ्नो घर परिवारमा केही पालेर बेच्दाखेरि अलिकति सेमिचोङलाई चाहिँ छुट्याइएको, त्यो चाहिँ बेचेर उ गर्दाखेरि 200, 500 त्यसरी छुट्याएको रकम यो यहाँहरूलाई सुनाएँ मैले। गुरु हजुरको गाडी खरिदको लागि रकम सङ्कलनको लागि यसमा हामीले कति पनि काटेका छैनौँ, यो चाहिँ अगाडिको थियो। र श्याममाया राई पथरी सञ्चरे 4बाट रु 1100, रञ्जना राई पथरी सञ्चरे 4बाट 2100, देविका धिमाल पथरी सञ्चरे 10बाट 2005, जितकुमार राई पथरी सञ्चरे 9बाट 2000, सूर्यकुमारी राई पथरी सञ्चरे 10बाट 5055, गौरबहादुर राई पथरी सञ्चरे 10बाट 10,000, तेजन धिमाल पथरी सञ्चरे 10बाट 1500, विशबहादुर राई पथरी सञ्चरे 10बाट 5000, पुष्माया धिमाल पथरी सञ्चरे 4बाट रु 2000 र त्यसै गरी विष्णु कुमारी राई पथरी सञ्चरे 4बाट 1005 गरेर जम्मा 31,765 रुपियाँ हामीले माथि पठाइसकेका छौँ। र त्यसै गरेर अब यहाँ हामीले यो पेपर धेरै लामो हुन्छ भनेर यो तिनवटालाई चाहिँ एउटै उमा गरेका छौँ। विमला राई बचाउ, देउसीको दक्षिणा प्राप्त र विश्व गुरु दिवस, विश्व रिभार्डिङ डेलाई यो चाहिँ कोलम बनाएर चाहिँ हामीले यहाँ तयार पारेका छौँ, सुनिदिनु होला। गौरबहादुर राई विमला राई बचाउलाई रु 3000 दिनुभयो। त्यसै गरी देउसी 2082को देउसीमा दक्षिणा 1050 दिनुभयो र विश्व रिभार्डिङ डेमा उहाँको छैन। रोहन बुढाथोकीको विमला राई बचाउमा 5000 दिनुभएको छ, अन्य छैन। जितकुमार राईको पथरी सञ्चरे 9को विमला राई बचाउलाई 1500, देउसी दक्षिणा 500 र विश्व रिभार्डिङ डेमा 500। मनिल राईको पथरी सञ्चरे 10बाट विमला राई बचाउलाई 1005 र विश्व गुरु दिवसलाई 105। पवित्र राई पथरी सञ्चरे 10बाट उहाँले विमला राईलाई 1005 दिनुभएको छ। देउसीमा 300 दिनुभएको छ र विश्व गुरु दिवसमा 1000 दिनुभएको छ। त्यसै गरी तेजन धिमालबाट देउसीको लागि मात्रै 1070 आएको छ। राधा राईबाट विमला राई बचाउमा 520 र विश्व गुरु दिवसमा 610 आएको छ। मैले यहाँ आएको आएको मात्रै बताएँ। देविका लिम्बूबाट विमला राई बचाउमा 550, देउसीलाई 505, विश्व गुरु दिवसमा 205। सन्तोष कुमार राई 8बाट, पथरी सञ्चरे 8बाट विमला राई बचाउमा 500 मात्रै आएको छ। परशुराम राई पथरी सञ्चरे 9बाट विमला राई बचाउमा 500, देउसी भैलोलाई 100 र विश्व गुरु दिवसमा 100। विशबहादुर राईबाट पथरी सञ्चरे 10बाट विमला राईलाई 500, देउसी भैलोलाई 1100 र विश्व गुरु दिवसमा उहाँको छैन। वीरबहादुर राई पथरी सञ्चरे 10बाट विमला राई बचाउमा 505, देउसी भैलोलाई 1050 प्राप्त भएको छ। रञ्जना राईबाट विमला राई बचाउमा 505, देउसी भैलो कार्यक्रमलाई 305 र विश्व गुरु दिवसमा 505। मेन्सा राईबाट वार्ड नम्बर 4बाट विमला राई बचाउमा 500, देउसी दक्षिणामा 200 र विश्व गुरु दिवसमा 215। सुजाता राई पथरी सञ्चरे 7बाट विमला राई बचाउमा 500, देउसी भैलो कार्यक्रमलाई 500 र विश्व गुरु दिवसमा उहाँको छैन। विनोद कुमार राई पथरी सञ्चरे 8बाट विमला राई बचाउमा 250, अन्यमा छैन उहाँको। धनमाया पाराघरे लिम्बू 8बाट विमला राई बचाउमा 250 पठाउनु भएको छ, अन्य छैन। खड्गबहादुर राईबाट पथरी सञ्चरे 8बाट 250 विमला राईलाई, अन्य छैन। फुलकुमारी राई पथरी सञ्चरे 8बाट विमला राई बचाउमा 250, देउसी भैलोलाई 255, विश्व गुरु दिवसलाई 205। कृष्ण राई पथरी सञ्चरे 8बाट विमला राई बचाउमा 250, अन्य छैन। सुरेन्द्र राई पत्री संसरे 10बाट विमला राई बचाउ अभियानमा 250, देउसी भैलोलाई 510, विश्वगुरु दिवसलाई 505। रणेन्द्र थिमराङ पत्री संसरे 8बाट विमला राई बचाउ अभियानमा रु 200, अन्यमा छैन। श्यामकुमारी राई पत्री संसरे 4बाट विमला राई बचाउमा 200, देउसी भैलोलाई 400 र विश्वगुरु दिवसमा 520। कला राई पत्री संसरे 8बाट विमला राई बचाउमा 150, अन्य छैन। चिना राई पत्री संसरे 8, विमला राई बचाउमा 130, अन्य छैन। अर्जुन राई पत्री संसरे 4बाट विमला राईलाई 150 र देउसी भैलोलाई 115, अन्य छैन। टिकामाया राई पत्री संसरे 4बाट विमला राई बचाउमा 100, अन्य छैन। पुष्माया धिमाल विमला राई बचाउमा 150, देउसी भैलो कार्यक्रमलाई 520, अन्य छैन। लालमाया राई विमला राई बचाउलाई 400 र विश्वगुरु दिवसलाई 415। सूर्यकुमारी राई पत्री संसरे 10बाट उहाँको देउसी भैलो कार्यक्रमलाई मात्रै 505 रहेको छ। र यो अन्तिम पाना रहेको छ। 31 नम्बरमा कर्णबहादुर राई पत्री संसरे 10बाट उहाँको देउसी भैलोलाई 505, विश्वगुरु दिवसलाई 500। शुभकला राईको पत्री संसरे 10बाट देउसी भैलोलाई मात्रै 320 रहेको छ, अन्य छैन। मित्रकुमार राईको देउसी भैलोलाई 250, विश्वगुरु दिवसलाई 510। धर्म राई पत्री संसरे 10बाट देउसी कार्यक्रमलाई 505, अन्य छैन। हलमाया धिमाल पत्री संसरे 5बाट 255 देउसी भैलोलाई र विश्वगुरु दिवसलाई 105। दानबहादुर धिमाल देउसी भैलोलाई 150, अन्य छैन। पदमबहादुर धिमाल देउसी भैलोलाई 235 र विश्वगुरु दिवसलाई 205। सुभद्रा राई देउसी भैलोलाई 150, अन्य छैन। कुमारी राई पत्री संसरे 4बाट देउसी भैलोलाई 105, अन्य छैन। धनकुमार राई पत्री संसरे 4बाट देउसी भैलोलाई 100 रुपियाँ, अन्य छैन। चतुर्मान राई पत्री संसरे 4बाट देउसी भैलोको लागि 100, अन्य छैन। दुर्गाधन राई पत्री संसरे 4बाट देउसी भैलोलाई 200, अन्य छैन। रणबहादुर बुढाथोकी पत्री संसरे 10बाट 200 देउसी भैलोलाई, अन्य छैन। चन्द्रकुमार राई पत्री संसरे 10बाट देउसी भैलोलाई 200, अन्य छैन। प्रणिता धिमाल विश्वगुरु दिवसमा 1005, अन्य छैन। शोभा कुमारी राई पत्री संसरे 4बाट 520 विश्वगुरु दिवसमा। प्रमिला राई पत्री संसरे 8बाट 600 विश्वगुरु दिवसको लागि, अन्य छैन। विष्णु कुमारी राई पत्री संसरे 8बाट 500 विश्वगुरु दिवसलाई, अन्य छैन। दुर्गा लिम्बू पत्री संसरे 8बाट 505 विश्वगुरु दिवसलाई, अन्य छैन। सुनिता राई पत्री संसरे 8बाट विश्वगुरु दिवसलाई 205, अन्य छैन। आशा राई पत्री संसरे 8बाट विश्वगुरु दिवसमा 210, अन्य छैन। जम्मा गरेर 12,110 जम्मा भएको छ। र यो रकम जुन विश्वगुरु दिवस छ, यो रकमको पनि हामीले 10% काटेर 9,135 रुपियाँ माथि पठाएका छौँ। र अब यो हिसाबहरूमा कुनै केही कन्फ्युज छ भने यहाँहरूले केही राख्न सक्नुहुनेछ। म जानेसम्मको। हजुर।
मैले दुःखहरण पूजामा विश्व
कुनमा अरे? दुःखहरण पूजामा। यहाँ हेरौँ है, एकताल हेरिहालौँ अलिकति। कसलाई दिनुभएको थियो?